नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकवृन्द, आज हामीले सङ्क्रमणकालीन न्यायमाथि विवेचना गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ सङ्क्रमणकालीन न्यायका विज्ञ वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाई। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो सङ्क्रमणकालीन न्याय भनिन्छ, अब यो खास गरेर माओवादीको युद्धपछि यो कुरा आयो, 10 वर्षपछिको युद्ध, त्यसपछि शान्ति प्रक्रिया पछाडि यो सङ्क्रमणकालीन न्याय भनेको ठ्याक्कै हामी आम मान्छेहरूले बुझ्ने भाषा के हो सर है? त्यसो यसले चाहिँ पीडितहरूलाई न्याय कसरी प्राप्त गर्छ, दुईटा विषयमा सुरु गरौँ न हजुर।
अब यस्तो हुन्छ, न्याय बिनाको कुनै समाज पनि हुँदैन, राज्य पनि हुँदैन, हैन? एउटा न्याय प्रणाली हुन्छ। तर जब सशस्त्र सङ्घर्षमा अथवा युद्धमा चाहिँ समाज कुनै पनि मुलुक होमिन्छ, त्यसपछि त्यति बेला त्यो एउटा तत्कालीन न्याय प्रणालीले इफेक्टिभली काम गर्न सक्दैन। त्यसैले थुप्रै चाहिँ उल्लङ्घनका घटनाहरू, अपराधका चाहिँ घटनाहरू, ज्यादतीहरू चाहिँ त्यो सम्बोधन हुन सकेका हुँदैन, अनुसन्धान अभियोजनको दायरामा आएको हुँदैन, त्यति बेलाको सत्य पनि बाहिर उजागर भएको हुँदैन नर्मल प्रक्रियाबाट। अनि त्यसलाई चाहिँ जब त्यो युद्ध अन्त्य हुन्छ अथवा सङ्घर्ष चाहिँ शान्त हुन्छ, एउटा सम्झौतामा गएर त्यो टुङ्गिन्छ या कसैले जित्ने र हार्ने हुन्छ, हैन? त्यसपछिको सोसाइटीमा अब पहिलाका घटनाहरूलाई अनुसन्धानको दायरामा ल्याउने, अभियोजनको दायरामा ल्याउने, सत्य पत्ता लगाउने, पीडितहरूलाई चाहिँ परिपूरण दिलाउने, समाजमा चाहिँ अलिकति एउटा पुनर्मिलापको वातावरण सिर्जना गर्ने, किनभने त्यसले एउटा दरार पनि सिर्जना गरेको हुन्छ सोसाइटीमा, मिसट्रस्ट हुन्छ, हैन, डिफ्रेन्ट ग्रुपहरूको बिचमा। त्यसैले त्यति बेलाका चाहिँ संस्थाहरू जसले गर्दाखेरि त्यति धेरै उल्लङ्घन हुन पुग्यो उनीहरूको कामले गर्दाखेरि, गैर कानुनी कामले, त्यस्ता संस्थाहरूलाई चाहिँ सुधार्ने कुरा पनि र पुनः त्यो नदोहोरियोस् भन्नको लागि गरिने यो समष्टिगत प्रक्रिया हो एउटा, हैन, कानुनी प्रक्रिया अथवा न्यायिक प्रक्रिया, सत्य चाहिँ उजागर गर्ने प्रक्रिया, त्यसलाई हामीले चाहिँ सङ्क्रमणकालीन न्याय भनेर बुझ्छौँ। त्यसैले त्यो चाहिँ जब शान्तिमा, हैन, अग्रसर भएको हुन्छ कुनै मुलुक, अशान्तिबाट शान्तितर्फ अथवा युद्धबाट चाहिँ शान्तितर्फ, समृद्धि विकासतर्फ, त्यति बेला चाहिँ विगतमा सम्बोधन हुन नसकेका ज्यादतीहरू, उल्लङ्घनहरूलाई चाहिँ सम्बोधन गर्नको लागि एउटा छुट्टै संयन्त्रको सिर्जना गरिया हुन्छ। त्यो संयन्त्र मार्फत र अरू पनि विभिन्न प्रयासहरू मार्फत चाहिँ विगतका द्वन्द्वका घटनाहरूलाई सम्बोधन गर्ने र विगतमा चाहिँ द्वन्द्व किन भयो त्यसको कारण पत्ता लगाउने र पुनः चाहिँ दोहोरिने स्थिति नहुने र दिगो शान्ति सुनिश्चित गर्ने, यी समष्टिगत क्रियाकलापहरू अथवा चाहिँ प्रक्रिया या त्यो संस्थागत संयन्त्रहरूको चाहिँ एउटा समष्टिगत, हैन, त्यसको चाहिँ कार्यान्वयनलाई हामी चाहिँ सङ्क्रमणकालीन न्याय भनेर बुझ्छौँ।
यसमा चाहिँ पीडितहरूले न्याय पाउने कसरी न्याय चाहिँ प्राप्त हुन्छ योबाट?
अब यस्तो मुख्य अघि मैले भने जस्तो के हुन्छ भने पहिलो काम भनेको त विगतमा के भएको थियो, हैन, त्यो कसले गरेको थियो, को चाहिँ त्यसमा संलग्न थियो, त्यो संस्थागत अथवा व्यक्तिगत दायित्वको उत्तरदायित्वको कुरा पनि भयो, हैन, त्यसलाई चाहिँ खोजी गरिन्छ। त्यसैले पहिलो काम भनेको सत्य पत्ता लगाउने काम। सत्य उजागर गरिसकेपछि त्यसमा पीडितलाई एउटा परिपूरण दिने कुरा पनि, हैन, उनीहरूका परिपूरणीय आवश्यकताहरूलाई, आर्थिक, सामाजिक, मनोवैज्ञानिक ती सबै कठिनाइहरूलाई सम्बोधन गर्ने कुरा हुन्छ, हैन। त्यसपछि चाहिँ एउटा कतिपय यस्ता घटनाहरू हुन्छन् जसमा चाहिँ हामीले क्षमादान दिन सक्दैनौँ, हैन, गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरू, मानवीय कानुनका चाहिँ उल्लङ्घनका घटनाहरू, त्यस्तोलाई चाहिँ अनुसन्धान गर्ने र अभियोजनमा लिएर जाने कुरा पनि हुन्छ सँगसँगै। त्यसैले सत्य, न्याय, परिपूरण, संस्थागत सुधारको कुराहरू, हैन, यी लगायत पुनर्मिलापको कुराहरू, मेलमिलाप पनि भन्ने गरिएछ, हैन, यसको माध्यमबाट चाहिँ पीडितलाई न्यायको अनुभूति गराउने काम चाहिँ हुन्छ। त्यो समष्टिगत प्रक्रियाको एउटा चाहिँ उपजको रूपमा लिइन्छ न्याय, हैन, पीडितले अनुभूत गर्ने न्याय चाहिँ कहिलेकाहीँ कसले चाहिँ घटना घटाएको थियो भन्ने कुरा स्थापित नहुन पनि सक्छ, तर यो सङ्क्रमणकालीन न्याय प्रक्रियाले के गर्छ भने पीडितलाई चाहिँ एक्नोलेज गर्छ हैन, तिमी चाहिँ पीडित हौ भनेर राज्यले चाहिँ उसको पहिचान, उसको सम्मान, उसको सन्तुष्टि हैन, मर्यादा, त्यसलाई चाहिँ राज्यले मान्यता दिन्छ, त्यसलाई सम्बोधन गर्छ, ख्याल गर्छ। र उसले चाहिँ त्यो जसले त्यो घटना घटाएको थियो हैन, उल्लङ्घनको काम गरेको थियो, त्यो व्यक्ति चाहिँ पत्ता नलागे पनि, उसलाई चाहिँ मुद्दा नचले पनि पीडितले कम्तीमा मेरो पछाडि चाहिँ राज्य छ हैन, मलाई न्याय दिनको लागि, मैले सत्य जान्ने चाहिँ अधिकारलाई संरक्षण गर्नको लागि र मेरो परिपूरणीय आवश्यकता हैन, जे जस्तो चाहिँ अप्ठ्यारो परिस्थितिबाट ऊ गुज्रन परिरहेको हुन्छ हैन, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, किनभने एक ठाउँबाट अर्को ठाउँमा विस्थापित भएको हुनसक्छ, घर परिवारको कुनै सदस्य चाहिँ बेपत्ता भएको हुनसक्छ, यातनाको शिकार भएको हुनसक्छ, कोही यौन हिंसाको चाहिँ शिकार भएको हुनसक्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ मानिसलाई नर्मल सिचुएसनभन्दा एकदमै पृथक हैन, परिवारमा त डिजास्टरै आएको हुन्छ नि त हैन, विपद आएको हुन्छ। त्यो कारणले गर्दा ऊ युद्धमा संलग्न पनि होइन, आफै चाहिँ हैन युद्ध गरेको पनि होइन, कुनै पक्ष पनि होइन, तर एउटा निर्दोष गैर सैनिक नागरिक चाहिँ का जीवनमा, उसको चाहिँ परिवारमा एक खालको चाहिँ विपद त्यो सङ्घर्षले, युद्धले निम्ताएको हुन्छ हैन, मानवाधिकार उल्लङ्घनले। त्यसैले उसको त्यो प्रत्येक अप्ठ्यारोलाई सम्बोधन गर्नको लागि राज्यले प्रयास गरेको हुन्छ र त्यो प्रयास गरेको छ भन्ने अनुभूति हुनु पनि आफैमा त्यो चाहिँ के हो भने न्याय हो। न्याय भनेर हामीले एकदमै हार्ड एन्ड फास्ट रूपमा त्यो चाहिँ अभियोजनै गर्नुपर्छ त्यहाँ हैन, कसैलाई चाहिँ कन्भिक्सनै गर्नुपर्छ भन्ने पनि छैन। त्यो प्रमाण छ भनेदेखि पर्याप्त हुन सक्ने कुरा हो हैन। त्यसैले यो के हो भने समष्टिगत प्रक्रियाको एउटा नतिजा, परिणाम हो त्यो चाहिँ हैन। त्योबाट मान्छे चाहिँ भिक्टिम सन्तुष्ट हुन्छ हैन, सक्दो प्रयास चाहिँ राज्यले गरेको छ, राज्य मेरो पछाडि छ हैन, मलाई चाहिँ एक्लै छोडेको छैन, मेरो दुःख सुखमा चाहिँ राज्यले, समाजले चाहिँ साथ दिएको छ भन्ने जुन एउटा त्यो खालको वातावरण चाहिँ क्रिएट गरिन्छ। अझ राज्यले त्यो अपोलोजी पनि व्यक्त गर्छ सार्वजनिक रूपमा, किनभने लामो समयदेखि यो चाहिँ सत्य, न्याय र परिपूरणको सुनिश्चितता गर्न नसकेको कुरालाई राज्यले चाहिँ एक्नोलेज गर्छ र त्यसको लागि चाहिँ पब्लिक अपोलोजी पनि सरकारले कतिपय हैन त्यसरी इस्यु गर्ने गरेको पनि हुन्छ। त्योबाट पनि एक खालको सन्तुष्टि हुन्छ पीडितलाई। त्यसैले त्यो नै हो न्याय भनेको चाहिँ।
10 वर्षको माओवादी युद्ध, त्यस पछाडि विस्तृत सन्धि सम्झौता भएको पनि आज करिब करिब 19 वर्ष प्लस भइसक्यो है।
भयो।
यो आयोग बन्ने कुरा गर्दा गर्दै निकै अहिले पनि समाधान भएको छैन। समस्या जहाँ थियो 19 वर्ष अथवा 30 वर्ष भनौँ न, युद्ध 52 साल पछाडि कुरा गर्दाखेरि समस्या जहाँको त्यही छ सर। यो समाधानको बाटो चाहिँ के हो र यो ढिलाइ चाहिँ के कारणले भइरहेको देखिन्छ?
अब यस्तो छ, समस्या जहाँको तैँभन्दा पनि अझ बढी पीडामाथि पीडा थपिएको छ हैन। एउटा त निर्दोष नागरिकहरूलाई राज्यले त्यो सशस्त्र सङ्घर्षको बेलामा चाहिँ बचाउन सकेन हैन, राज्यको असफलता हो। नागरिकहरू चाहिँ बेपत्ता हुनु, नागरिकहरू चाहिँ हैन निहत्था नागरिक, कुनै पनि युद्धमा संलग्न नभएका नागरिकहरू चाहिँ मारिनु हैन, अङ्गभङ्ग हुनु, यातनाको शिकार हुनु अथवा चाहिँ यौन हिंसाको चाहिँ शिकार हुनु भनेको त त्यो राज्यको फेलियर हो नि त। त्यसैले एकपटक त्यो कारणले चाहिँ नागरिकहरू पीडित हुनु पर्यो, उल्लङ्घनका घटना घटे हैन, जुन उल्लङ्घनबाट संरक्षण दिनुपर्ने राज्यको जिम्मेवारी थियो त्यो सकेन राज्यले, किनभने युद्धको अवस्था थियो हैन, सङ्कटको घडी थियो, त्यो कारणले। तर जब चाहिँ शान्तिमा हामी चाहिँ प्रवेश गऱ्यौँ, नयाँ चाहिँ च्याप्टरमा, नयाँ अध्यायमा हामी गयौँ, त्यसपछि सबभन्दा पहिलो प्रायोरिटी भनेको चाहिँ विगतमा जसलाई हामीले न्याय दिन सकेका थिएनौँ हैन, जसको गुनासोलाई सम्बोधन गर्न सकिएको थिएन, उनीहरूलाई चाहिँ तपाईँको हैन एउटा त्यो सम्बोधन गर्नुपर्ने, पीडितको पीडामा चाहिँ मलम पट्टी लगाउनु पर्ने त्यो चाहिँ जिम्मेवारी भनेको पहिलो हो। शान्ति सम्झौतामा पनि हामीले हेऱ्यौँ भने 6 महिना त्यसपछि 90 दिनभित्र गर्ने भनिएको छ हैन, तर त्यो चाहिँ वास्तवमा भएन। यहाँ के भइदियो भने तपाईँको पोलिटिकल अरू चाहिँ सेटलमेन्टका कुराहरूले चाहिँ प्राथमिकता पाए, तर पीडितको पीडालाई सम्बोधन गर्ने विषयले प्राथमिकता पाएन।
किनभने पीडितको आवाज चाहिँ गौण हुन थाल्यो हैन, त्यो चाहिँ सानो हुन थाल्यो र त्यसमा चाहिँ एउटा अरू फ्याक्टरहरू पनि छ त्यसमा हैन। राज्यको संवेदनशीलता देखिएन, दलहरू जुन जिम्मेवार दलहरू हुन् उनीहरूले पनि राजनीति गरे, पीडितको पीडामाथि चाहिँ राजनीति गर्ने काम भयो र अन्तर्राष्ट्रिय जगतले प्रेसर गर्दा गर्दै पनि सर्वोच्च अदालतले चाहिँ आदेश दिँदा दिँदै पनि विभिन्न मुद्दाहरूमा यो विषय चाहिँ अगाडि बढिरहेको छैन हैन। यसको पछाडिको कारण भनेको त्यही हो कि राजनीतिक नेतृत्वको चाहिँ दूरदर्शिता भएन, संवेदनशीलता भएन, सरकारहरू चाहिँ अब यो हैन अन्यत्र लागे, आफ्नो चाहिँ तपाईँको केले उनीहरूलाई सन्तुष्टि हुन्छ, केले चाहिँ सत्तामा चाहिँ रहिरहन पाइन्छ हैन, पावर कसरी होल्ड गर्न पाइन्छ, त्यो नै प्राथमिकता भयो। जनताका सरोकारका विषयहरू, मानवाधिकारका चाहिँ एजेन्डाहरू चाहिँ प्राथमिकतामा परेनन् हैन। त्यसैले कता कता अब यो चाहिँ एउटा हामी चाहिँ बाटो बिराएको जस्तो हैन, जुन ढङ्गले जे कुरालाई प्राथमिकतामा राख्नु पर्थ्यो हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिराखेका छौँ हैन, त्यो गणतन्त्र आउनका लागि बलिदानी दिने जुन समूह छ द्वन्द्व पीडित हैन, एउटा ठुलो हजारौँ लाखौँको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ, तर उहाँहरूकै मुद्दाले चाहिँ प्राथमिकता पाइरहेको छैन हैन। यसमा अलिकति राजनैतिक इच्छा शक्तिको कमी नै प्रमुख चाहिँ कारण हो जस्तो लाग्छ।
म त्यही कुरा जोड्दै थिएँ सर, एउटा शान्ति प्रक्रियाको प्रमुख भाग पनि एउटा भयो होइन। अब प्रमुख दलका शीर्ष नेताहरू गम्भीर भएको जस्तो पनि देखिन्छ फेरि है, तर गम्भीर भएको भए यो निष्कर्षमा पनि पुग्नु पर्थ्यो होला भने पछाडि शीर्ष नेताहरू नै यसमा गम्भीर छैनन् भन्ने देखिन्छ नि है।
अब यस्तो छ हैन, दुईटा शीर्ष नेतामध्ये पनि जसलाई शीर्ष भनिरहेका छौँ हैन, एकजना माओवादी त्यति बेला चाहिँ त्यो सशस्त्र सङ्घर्षको एउटा पक्षलाई उहाँले नेतृत्व गरेर आउनुभयो, विद्रोही पक्षलाई हैन। अर्को शीर्ष उहाँ चाहिँ त्यति बेला सरकारमा सरकार प्रमुखको रूपमा हुनुहुन्थ्यो, जति बेला हैन सशस्त्र सङ्घर्ष उत्कर्षमा पुगिरहेको थियो। त्यसैले अब उहाँहरू दुईजनाको कस्तो भयो भने एकदमै गम्भीर छौँ भनिरहने सधैँ हैन, गम्भीरता देखाउने बोल्दाखेरि, तर सङ्क्रमणकालीन न्यायलाई आफूले चाहे जस्तो गरी यसलाई हैन सम्बोधन गर्न खोज्ने, उहाँहरूले जसरी चाहिँ यसलाई सेटल गर्न खोज्नुहुन्छ त्यसरी भयो भने गम्भीर हैन, नत्र यसलाई चाहिँ व्यवस्था गर्ने त्यो अवस्था चाहिँ देखियो। अब एउटा चाहिँ फियर साइकोलोजी पनि हुनसक्छ उहाँहरूको हैन, एउटा विद्रोहीको नेता हैन, उहाँहरूको तर्फबाट पनि थुप्रै मानवाधिकार उल्लङ्घन, मानवीय कानुनको उल्लङ्घनको घटनाहरू चाहिँ घटेको कुरा त्यो चाहिँ हैन बाहिर आएकै छ। कतिपय उहाँहरूका चाहिँ युद्धका नीतिहरू मानवीय कानुनलाई चाहिँ सम्मान गर्ने खालका थिएनन् हैन, उहाँहरूले त्यस्तो खालको चाहिँ नीतिहरू अवलम्बन गर्नुभएको थियो। सरकारको तर्फबाट पनि हैन मानवाधिकार र मानवीय कानुनलाई उल्लङ्घन गर्ने खालका नीति कानुनहरू बनाएर त्यसलाई चाहिँ लागू गरिएको अवस्था पनि थियो हैन। सम्भवतः उहाँहरू दुईजनाको हेर्दाखेरि चाहिँ कता हामी आफै पनि यो प्रक्रियामा चाहिँ तानिने हो कि हैन, हामीले पनि बयान दिनुपर्ने हो कि, हामी पनि अदालतको कठघरामा पुग्नुपर्ने हो कि भन्ने एउटा एकदमै चाहिँ त्यो न्यारो माइन्डेडनेस हैन। उहाँहरूले त हैन जेसुकै होस्, जोसुकै व्यक्ति यो बिचमा चाहिँ एउटा प्रक्रियामा आउनु परोस्, तर यो विषय समाधानमा चाहिँ पुग्नुपर्छ, हामीले कोअपरेट गर्नुपर्छ यसलाई हैन। विगतमा जे भएको भए पनि हामी आफै पनि यो प्रक्रियामा चाहिँ गएर बयान दिनु पर्यो भने हामी अग्रसर भएर दिन्छौँ भन्ने त्यो एउटा हैन उदारता उहाँहरूले देखाउनु पर्थ्यो नि। त्यो राजनेतामा चाहिँ हुनुपर्ने गुण, त्यो उदारता भनेको देखिएन हैन। उहाँहरूले अब यसलाई चाहिँ एकदमै हैन क्षमादानमुखी तरिकाले खालि चाहिँ परिपूरण केही दिएर हैन यसलाई चाहिँ अनुसन्धान र अभियोजनको पक्षलाई चाहिँ गौण बनाएर अनि त्यो आयोगहरूमा चाहिँ आफ्ना मान्छेहरू चाहिँ त्यहाँ राखेर उहाँहरूले विश्वास गर्ने खालको, उहाँहरूले भनेर मान्ने खालको चाहिँ व्यक्तिहरू राखेर यसलाई टुङ्गोमा पुर्याउन हैन चाहेको जस्तो देखियो। अन्यथा यसलाई चाहिँ स्वतन्त्र तरिकाले, विश्वसनीय तरिकाले, उहाँहरूको चाहिँ नियन्त्रणभन्दा बाहिर अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा सर्वोच्च अदालतले भनेका चाहिँ हैन जति पनि फैसला न्यायिक सिद्धान्त नजिरहरूको आधारमा चाहिँ यो अगाडि बढ्न नदिने, त्यहाँनिर चाहिँ भाँजो हालिरहने। त्यही कारणले गर्दाखेरि नै अहिले 19 वर्ष हुँदाखेरि पनि हैन यो विषयले गति लिन सकेको छैन। विगतमा आयोगहरू पनि गठन भयो, हामीले देख्यौँ, दुई दुई पटक चाहिँ आयुक्तहरू नियुक्ति गर्ने काम पनि भयो, तर ती आयोगहरूले पनि काम गर्न सकेनन्। किनभने त्यो राजनीतिक हिसाबले पनि यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन खोजिएको अवस्था त्यति बेला थिएन। खालि एउटा कर्मकाण्डीय हिसाबले चाहिँ यसलाई टुङ्गोमा पुर्याउने, तर त्यसरी टुङ्गोमा पुग्न सक्ने अवस्था नै छैन। किनभने यस्ता उल्लङ्घनका घटनाहरू त्यति बेला घटेका छन्, त्यसले चाहिँ थरो इन्भेस्टिगेसन खोज्छ हैन, थरो इन्क्वायरी चाहिँ खोज्छ। ती घटनाहरू खालि हामीलाई थाहा भएको घटना मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले पनि त्यो विषयमा चाहिँ हेरिरहेको छ। युएनले नै अनुसन्धान गरेर प्रतिवेदनहरू निकालिरहेको छ हैन। यहाँ चाहिँ मानवाधिकार उच्चायुक्तको कार्यालयले 5-6 वर्ष नेपालमा काम गर्यो युएनको, त्यसले पनि थुप्रै अनुसन्धानहरू गरेको छ हैन, अभिलेखीकरण गरेको छ घटनाहरूको। त्यो सारा संसारलाई थाहा छ। अब त्यसलाई हामीले चाहिँ ढाकछोप गरेर एउटा चाहिँ सामान्य देखावटी प्रक्रिया चाहिँ अवलम्बन गरेर अब टुङ्गोमा पुग्यो भनेर प्रतिवेदन दिएर त्यसलाई क्लोज गर्ने अवस्था छैन। त्यसो गर्नु भनेको फेरि चाहिँ यसलाई चाहिँ बल्झाउने हो। त्यो कुरा अहिलेसम्म पनि उहाँहरूले बुझ्न सक्नु भएको छैन। र फेरि तेस्रो पटक चाहिँ आयोगहरू गठन गर्दाखेरि पनि, पदाधिकारी नियुक्ति गर्दाखेरि पनि उहाँहरूले आफ्नो चाहिँ एउटा नियन्त्रणभित्र राखेर, भलै त्यहाँ एउटा हैन सिफारिस समिति चाहिँ गठन भएको थियो, तर सिफारिस समितिमा चाहिँ मान्छे पठाउँदाखेरि पनि दलीय भागभन्डाको आधारमा र सिफारिस समितिले चाहिँ आयोगमा मान्छे नियुक्ति गर्दाखेरि पनि दलीय भागभन्डाको आधारमा नियुक्ति भयो भनेर एउटा भिक्टिम ग्रुपहरूले अहिले चाहिँ हैन व्यापक उहाँहरूले विरोध गरेको अवस्था पनि छ। सबै खाले भिक्टिमहरू एक ठाउँमा आउनु भएको छ र देशव्यापी रूपमा उहाँहरूले चाहिँ यो मुभमेन्टलाई अगाडि बढाइराख्नु भएको छ उहाँहरूको हैन विरोधलाई। र अहिले आउँदाखेरि पनि हामीले यो चाहिँ विगतको पटक्कै गल्ती छ नि, जुन सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने, त्यो गल्तीबाट चाहिँ सिक्ने कुनै पनि सदाशयता हैन शीर्ष नेतृत्वमा देखिएन। मैले दुईजना हैन शीर्षको कुरा गरिरहेको छु, अर्को शीर्ष पनि कम जिम्मेवार हुनुहुन्न हैन। द्वन्द्वकालमा उहाँको भूमिका के थियो त्यो आफ्नो ठाउँमा छ, तर उहाँ पनि पटक पटक प्रधानमन्त्री हुनुभएको छ र यो विषयलाई उहाँले पनि एउटा चाहिँ खालि त्यो समीकरण बदल्ने खेलको एउटा तुरुपको रूपमा मात्रै यसलाई उपयोग गर्न खोजेको देखिन्छ, त्यो सिन्सियरिटी देखिँदैन। यसलाई छिटो सेटल गर्नुपर्छ, यो चाहिँ हैन मूल्य र मान्यतामा आधारित एउटा प्रक्रियाबाट अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ इनिसिएसन लिएको त्यो चाहिँ देखिँदैन हैन। फेरि पनि अहिलेको प्रक्रिया पनि विवादित भएको छ र द्वन्द्व पीडितहरू यसमा उहाँहरू चाहिँ सहभागी हुँदैनौँ, यसलाई हामी चाहिँ बहिष्कार गर्छौँ भन्ने खालको सन्देश दिइराख्नु भएको छ। उहाँहरू आन्दोलनमा हुनुहुन्छ र अहिले पनि सङ्क्रमणकालीन न्यायको कोर्स चाहिँ अब यो कता जान्छ र यसले के परिणाम लिएर आउँछ, यो टुङ्गिन्छ कि टुङ्गिँदैन, एकदमै चाहिँ अनिश्चितताको स्थिति सिर्जना भएको छ।
पीडितहरूको जुन अहिले तेस्रो पटक आयोगका पदाधिकारीहरू नियुक्त हुनुभएको छ, उहाँहरूप्रति उहाँहरूको अविश्वास हो पीडितहरूको।
हो। अब यस्तो हो, अब यो चाहिँ प्रतिस्पर्धात्मक छनौट थियो हैन। त्यो समिति जुन चाहिँ सिफारिस समिति गठन भयो पूर्व प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा, यो समितिले गर्न खोजेको छनौट के थियो भने यो चाहिँ प्रतिस्पर्धात्मक छनौट थियो हैन, खुल्ला प्रतिस्पर्धी हैन छनौट थियो। किनभने नाम चाहिँ के अरे निवेदन मागिएको थियो, आवेदन हैन। आवेदन मागिसकेपछि त्यो आवेदनले के खोज्छ? आवेदन या चाहिँ अरू सङ्घ संस्थाहरूको सिफारिस या उहाँहरू आफैले पनि खोजी गर्न सक्ने त्यो अधिकार थियो। हेड हन्टिङ एक हिसाबले भनौँ न, मान्छेलाई चाहिँ आफै खोजेर त्यो प्रक्रियामा सामेल गराउने खालको पनि उहाँहरूलाई अधिकार थियो। तर यसले के खोज्छ भने आवेदनहरू सबै आइसकेपछि ती व्यक्तिहरूको चाहिँ एउटा पृष्ठभूमि अध्ययन जरुरी हुन्छ हैन। यो काम, यो जिम्मेवारी सम्पादन गर्नको लागि उहाँहरू चाहिँ योग्य हो कि होइन, होइन, विगतको पृष्ठभूमि के छ, यो विषयसँग जोडिएको छ कि छैन, यसमा के योगदान पुर्याएको छ, ऐनले पनि सर्टेन न्यूनतम होइन त्यहाँ चाहिँ योग्यता क्वालिफिकेसन त्यहाँ तोकेको पनि छ होइन, यो विषयमा चाहिँ अनुभव चाहिन्छ भन्ने कुरा पनि छ। तर त्यो खालको केही पनि भएन होइन। पृष्ठभूमि अध्ययन बिना, प्रोपर चाहिँ एसेसमेन्ट बिना चाहिँ छोटो सूची सार्वजनिक गर्ने काम भयो होइन। आजसम्म चाहिँ विवरणहरू मागिरहेको छ होइन, भोलि नै छोटो सूची आइहाल्छ भनेपछि कसले विश्वास गर्छ? त्यहाँनिर थरो चाहिँ एसेसमेन्ट भएछ, यो सही प्रक्रियाबाट चाहिँ अगाडि बढ्यो, छनौट प्रक्रिया चाहिँ सही थियो भनेर विश्वास गर्ने ठाउँ पनि भएन। किनभने त्यो सबै विवरणलाई अध्ययन गर्नु पर्यो, त्यसलाई चाहिँ विगतको पृष्ठभूमिलाई पनि हेरेर होइन, ब्याकग्राउन्ड चेक गरेर त्यो चाहिँ योग्य हो कि होइन भनेर चाहिँ छोटो सूचीमा तीमध्येका उपयुक्त व्यक्तिहरूलाई त्यहाँ चाहिँ राखिएको हुनु पर्यो होइन। त्यसपछि अर्को चाहिँ भिक्टिम ग्रुपले हेरेको, उहाँहरूले चाहिँ असन्तुष्ट भएको विषय के थियो भने प्रस्तुतिकरण गर्ने भनिएको थियो होइन। छोटो सूचीमा परेकाहरूको भिजन के छ, उहाँहरूले यो विषयलाई कसरी टुङ्गोमा पुर्याउन चाहनु भएको छ, त्यो चाहिँ समिति समक्ष प्रस्तुतिकरण गर्ने भन्ने एउटा अर्को त्यो चाहिँ स्टेप थियो। त्यो स्टेपमा पनि ती सबै प्रस्तुतिकरणहरू पटक पटकको माग जुन हो भिक्टिम ग्रुपहरूको र नागरिक समाजको, यसलाई चाहिँ पारदर्शी बनाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ होइन। त्यहाँ कस्तो खालको चाहिँ विचार उसले राख्यो, के प्रश्न सोधियो, त्यो छलफल कस्तो भएको थियो होइन, कम्तीमा त्यसलाई ट्रान्सपेरेन्ट बनाउनुपर्छ। त्यहाँ चाहिँ भिक्टिमको प्रतिनिधि बस्नु पर्यो, मिडियालाई पनि त्यो चाहिँ पहुँच दिनु पर्यो र सिभिल सोसाइटीको पनि त्यहाँ प्रतिनिधि हुनु पर्यो र उनीहरूलाई साँची राखेर त्यहाँ चाहिँ प्रस्तुत गर्नु पर्यो। त्यसलाई चाहिँ टेलिभाइज पनि गर्न सकिने भयो होइन, बाहिर लाइभ गरेर पब्लिकले पनि त्यो चाहिँ नेपालभरिका द्वन्द्व पीडितहरूले त्यसलाई हेर्न पनि सक्ने भए, जुन हामी संसदीय सुनवाईमा देख्छौँ। कम्तीमा त्यहाँ चाहिँ मिडियाको उपस्थिति हुन्छ र मिडिया मार्फत चाहिँ सबै जनतालाई त्यो बारेमा जानकारी गराइन्छ नि होइन। त्यस्तै प्रकृतिको एउटा सुनवाई, सार्वजनिक सुनवाई नभए पनि त्यस्तै प्रकृतिको यसलाई चाहिँ एउटा ट्रान्सपेरेन्ट प्रक्रिया गरौँ ताकि यो विश्वसनीय पनि हुन्छ होइन, सबैले चाहिँ अवलोकन गर्न पाउँछन्, सुन्न पाउँछन्, बुझ्न पाउँछन् होइन, कसको के थियो। त्यो हुँदा बित्तिकै त्यो चाहिँ सेलेक्ट भएर जाने मान्छेको पनि एक खालको होइन उसको चाहिँ वैधता रहन्छ, लेजिटिमेसी चाहिँ हाई हुन्छ। तर यसलाई चाहिँ उहाँहरूले चाहिँ आउटराइटली रिजेक्ट गर्नुभयो होइन। त्यो प्रक्रियामा उहाँहरूको चाहिँ कार्यविधिमा त्यो आएन र त्यसलाई उहाँहरूले व्यवहारमा अभ्यासमा पनि ल्याउनु भएन होइन, गोप्य राख्न चाहनुभयो। उहाँहरूको चाहिँ डेलिबरेटली त्यो चाहिँ गोप्य राख्ने उद्देश्य थियो। बहाना उहाँहरूले चाहिँ समय पुग्दैन हामीलाई के के भन्नुभयो होइन। समय नपुग्ने भनेको भए त अहिले पछिल्लो पटक उहाँहरू 12-13 दिन अगाडि नै त्यो चाहिँ नाम सिफारिस गरेर हिँड्नु भएको छ होइन। त्यो 10-12 दिनको समय त उपयोग हुन सक्थ्यो नि त यसलाई क्रेडिबल बनाउनको लागि। त्यसैले अर्को चाहिँ उहाँहरूले के गर्नु भएन भने आफ्नो प्रयास चाहिँ केही पनि रहेन, खोज्ने उपयुक्त व्यक्ति चाहिँ सर्च भन्दाखेरि सर्च कमिटी, तर उहाँहरूले के सर्च गर्नुभयो त्यो चाहिँ थाहै भएन। उपयुक्त व्यक्तिलाई चाहिँ खोजेर लिएर आउने र यो जिम्मेवारी दिने भनेको हो नि, किनभने हामी दुई पटक त फेल भइसक्यौँ नि, फेलियरबाट त सिक्नु पर्यो नि त होइन। विगतमा पनि त्यही ढङ्गले नेताहरूको चाहिँ खल्तीबाट नाम जे आउँछ त्यसैलाई यताबाट वैधानिकता दिने समितिले त्यो होइन काम गर्दाखेरि विगतमा पनि त्यसले चाहिँ काम गरेन भनेपछि अहिले त अलि यसलाई क्रेडिबल बनाएर जानुपर्छ भन्ने पनि हुनु पर्यो। त्यो बारेमा चाहिँ नागरिक समाज द्वन्द्व पीडितले पटक पटक उहाँहरूलाई आग्रह गरे पनि हो होइन, त्यो पनि भएन। उहाँहरूले चाहिँ खोजेर सर्च गरेर उपयुक्त व्यक्ति चाहिँ ल्याउने, त्यो आवेदन दिने या चाहिँ सङ्घ संस्थाले सिफारिस गर्ने व्यक्तिहरूभन्दा बाहिर पनि अरू खोजेर एउटा पुल बनाएर उम्मेदवारहरूको त्यो बिचबाट एकदमै प्रतिस्पर्धी तरिकाले उपयुक्त व्यक्ति छान्ने त्यो प्रक्रियामा पनि उहाँहरू जानु भएन। अब तेस्रो अर्को चाहिँ असन्तुष्टिको पाटो के भयो भने यो सिफारिस समितिमा राष्ट्रिय मानवाधिकार आयोगको पनि एकजना प्रतिनिधि रहने व्यवस्था छ। आयोगको अध्यक्ष या अध्यक्षले तोकेको एकजना सदस्य भन्ने छ। अब सदस्य जो तोकिएर आउनु भएको थियो उहाँको भूमिका चाहिँ सरकारले पठाएको प्रतिनिधि भन्दा पनि अझ बढी चाहिँ सरकारी हुनुभयो। उहाँ चाहिँ समितिले जे गर्छ त्यसलाई चाहिँ डिफेन्ड गर्ने र भिक्टिम ग्रुप र नागरिक समाजलाई हो उहाँले चाहिँ प्रतिनिधित्व गर्नुपर्ने। त्यहाँ राखिएको पनि चेक एन्ड ब्यालेन्स होस्। कम्तीमा मानवाधिकार आयोगबाट आएको सदस्यले सरकारका प्रतिनिधिहरूले चाहिँ जथाभावी गर्न खोजे, सरकारमा रहेका दलहरू अथवा चाहिँ हैन प्रतिपक्षमा रहेका राजनीतिक यो मुख्य राजनीतिक दलहरूको प्रतिनिधिको हैसियतले उनीहरूले चाहिँ त्यहाँ काम गर्न खोजे, व्यवहार गर्न खोजे, भागबण्डा लाउन खोजे भनेदेखि त्यसलाई चेक गर्ने, नो यो हुँदैन हैन, मानवाधिकार सङ्क्रमणकालीन न्यायको मूल्य मान्यता अनुसार हुनुपर्छ हैन, यो प्रतिस्पर्धी छनौट हो, यो के मान्छेलाई हामीले चाहिँ सिफारिस गर्नुपर्छ भनेर अडान लिने हैन, स्ट्यान्ड लिने काम चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्यले गर्छ भन्ने एजम्सनमा त्यो कानुनमा चाहिँ त्यो प्रावधान राखिएको थियो। फर्चुनेटली त्यो कानुन चाहिँ तर्जुमा हुने बेला म आफै पनि संलग्न थिएँ। म राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्त कार्यालयको लिगल एडभाइजर थिएँ त्यति बेला र त्यो कार्यालयको तर्फबाट म चाहिँ ती छलफलहरूमा सहभागी भएको थिएँ प्रारम्भिक यो विधेयक चाहिँ मसौदाको क्रममा। यो 2065-66 सालको कुरा हो र त्यति बेला हामीले नै पुस गरे हो, होइन राष्ट्रिय मानवाधिकार आयोग भनेको एउटा इन्डिपेन्डेन्ट बडी हो, कम्तीमा त्यसको मेम्बर एकजना त्यहाँ भयो भने उसले पीडित नागरिक समाज हैन मानवाधिकार समुदायको उसले प्रतिनिधित्व गर्छ र जथाभावी हुन दिँदैन भन्ने थियो। तर अहिले ठ्याक्कै उल्टो चाहिँ परिणाम आयो, उहाँले त्यो खालको भूमिका खेल्न सक्नु भएन। त्यसैले यी यावत कुराहरूले चाहिँ पीडितलाई के भयो भने यो प्रक्रिया पनि विश्वसनीय छैन, पारदर्शी छैन। यो हामीले सोचेको खोजेको अथवा चाहिँ सर्वोच्च अदालतको फैसलाले भने जस्तो अथवा एउटा असल अभ्यासले खोजे जस्तो, सङ्क्रमणकालीन न्यायका मूल्य मान्यताहरूले मागे जस्तो यो चाहिँ छैन। यसले यो तरिकाबाट चाहिँ आएका मान्छेहरूले चाहिँ पार लाग्दैन भनेर उहाँहरूले त्यो बिचमै छनौट हुनुभन्दा अगाडि नै 35वटा संस्थाहरूलाई प्रतिनिधित्व गर्ने भिक्टिम हैन लिडरहरूले चाहिँ एउटा कल पनि गर्नुभयो पब्लिकली, यो सही ढङ्गले अगाडि बढेको छैन, हाम्रो चाहिँ यसमा अब्जेक्सन छ, यसलाई सुधार गर, फेयर ट्रान्सपेरेन्ट क्रेडिबल बनाऊ भनेर उहाँहरूले चाहिँ पब्लिकली स्टेटमेन्ट जारी गर्नुभयो। त्यो मिडियामा पनि आयो, तर न समितिले सुन्यो उहाँहरूलाई हैन। त्यति मात्रै होइन, उहाँहरू चाहिँ 3जना शीर्ष नेतालाई पनि भेट्नुभयो, डेलिगेसन गएर आफ्ना कुरा राख्नुभयो, तर त्यहाँ पनि उहाँहरूले खासै संवेदनशीलता देखाउनु भएन, न प्रधानमन्त्रीले न चाहिँ हैन शेरबहादुर देउवा या चाहिँ प्रचण्ड, उहाँहरू कसैले सिन्सियरली लिनु भएन। उहाँहरूले कतिसम्म भन्नुभएको थियो भने अब यस्तै हो भने हामी चाहिँ नागरिक आयोगको चाहिँ त्यो विकल्पमा हामी जान्छौँ, हामीले विश्वास गर्न नसक्ने स्थिति भइसकेपछि राज्य सिर्जित संयन्त्रहरू होइन हामी चाहिँ छुट्टै एउटा सिटिजन्स कमिसन, ट्रुथ कमिसन त्यो गठन गर्छौँ भनेर पनि उहाँहरूले वार्न गर्नुभएको थियो। तर त्यसलाई चाहिँ पूर्णतः व्यवस्था गरेर होइन समितिले पनि बोलाउन सक्थ्यो, उहाँहरूलाई सोध्न सक्थ्यो होइन कसरी क्रेडिबल बनाऊ, के गर्न सकिन्छ, के चाहिँ एडजस्टमेन्ट हुनसक्छ होइन, यो कसरी यसलाई चाहिँ अकोमोडेट गरेर जान सकिन्छ, उहाँहरूको मागलाई कसरी आश्वस्त पार्न सकिन्छ, त्यो चाहिँ प्रयास हुन सक्थ्यो त्यहाँनिर, त्यो भएन। त्यसपछि सरकारको तर्फबाट पनि त्यो भएन। तर उहाँहरू त्यति बेलादेखि नै होइन निरन्तर रूपमा अहिलेसम्म आन्दोलनमा हुनुहुन्छ। तर समितिले चाहिँ एकदमै छिटो छिटो नाम सिफारिस गरेर ऊ चाहिँ हिँड्यो र आज उहाँहरूले चाहिँ मागिराख्नु भएको छ सूचना होइन, यो जसको नाम सिफारिस भएको छ, जसलाई छोटो सूचीमा राखियो, के को आधारमा राखियो, के क्राइटेरिया थियो होइन, नराखेको होइन अरू चाहिँ जो बाहिर परे त्यो बाहिर पर्नुको आधार कारण के हो होइन, यसलाई चाहिँ बाहिर राख्नु र बिललाई चाहिँ भित्र लानुको पछाडिको चाहिँ रिजन त हुनु पऱ्यो नि, किनभने रिजन डिसिजन हुनुपर्छ भन्ने चाहिँ हाम्रो कानुन पनि छ, सुशासन ऐन छ होइन। त्यसैले यी यावत आशंकाले गर्दाखेरि उहाँहरूले विरोध गरिराख्नु भएको छ र आशंका निवारण गर्ने प्रयास कहीँबाट भएको पनि छैन। उहाँहरूले फर्मल्ली ल मिनिस्ट्रीमा चाहिँ सूचनाको हक अन्तर्गत त्यो सूचना पनि माग्नुभयो, त्यहाँबाट सूचना दिन पनि इन्कार गरिएको अवस्था छ। यो हाम्रो चाहिँ जिम्माको विषय होइन भनेर आएको छ सूचना ल मिनिस्ट्री, कसको जिम्मा हो होइन, समिति हिँडिसक्यो, सिफारिस गरेर। त्यसको डिपोजिटरी त ल मिनिस्ट्री होला नि, होइन? हिजोको शान्ति मन्त्रालयलाई त्यसले सिआरए हो नि त सबै, होइन? सक्सेसर चाहिँ मिनिस्ट्री हो त्यो। अनि त्यसको सेक्रेटेरिएट पनि त्यही नै हो त्यो समितिको पनि, ल मिनिस्ट्री। त्यसैले उहाँहरूले त्यहाँबाट सूचना पाउँछौँ हामी भनेर जानकारी हुन्छ कम्तीमा, कसरी गराएर रहेछन् हेरौँ न त भनेर उहाँहरूले 11वटा प्रश्न भिक्टिम ग्रुपले चाहिँ सोध्नु भएको थियो, होइन? प्रतिस्पर्धी छनौटका लागि के के कुरा चाहिने हो भन्ने कुरा स्कोरिङ गरिएको थियो कि थिएन, होइन? मार्किङ स्कोरिङ त्यो सिस्टम थियो कि थिएन, इभ्यालुएसनको फ्रेमवर्क के थियो, होइन? के के क्राइटेरिया बनाइएको थियो, त्यसको जवाब छैन। भनेपछि अहिलेसम्म हामीले अन्यथा प्रमाणित नहुँदासम्म अनुमान चाहिँ के गर्न सक्छौँ भने यो ह्यापेजार्डली भएको थियो। देखाउनको लागि समिति थियो, देखाउनलाई चाहिँ प्रतिवेदन के अरे यो चाहिँ आवेदनहरू मागियो, त्यसपछि होइन त्यो चाहिँ छोटो सूची पनि बाहिर सार्वजनिक गरियो, पब्लिस गरियो, तर प्रपर एउटा चाहिँ होइन जुन विधि प्रक्रियाबाट चाहिँ छनौट हुनु पर्थ्यो, होइन प्रतिस्पर्धी छनौट, त्यो चाहिँ भएको छैन भन्ने अनुमान गर्न सकिने होइन पर्याप्त आधारहरू देखिन्छ। झन् त्यो सूचना नै डिनाइ गरिसकेपछि होइन त्यसलाई अझ बढी पुष्टि गरिरहेको अवस्था छ र अहिले चाहिँ द्वन्द्व पीडितहरू अझ बढी उहाँहरू चाहिँ आन्दोलित हुँदै जानुभएको स्थिति छ र फेरि हामी चाहिँ उही घनचक्करमा फँसिरहेका छौँ। सङ्क्रमणकालीन न्यायले फेरि पनि होइन एउटा यो लोजिकल इन्डमा पुग्ने त्यो बाटो चाहिँ पक्रन सकेका छैन।
अवस्था अलि जटिल देखिनुभयो।
हजुर
यहाँले यो पीडित समुदायलाई बाध्यात्मक रूपमा आयोगतर्फ आकर्षित गर्ने उद्देश्यले हो नियुक्ति पाएर शपथ खाएको भोलिपल्टै आयोगबाट हताश उजुरी हाल्न आह्वान गर्दै जारी गरेको सूचनाले पीडित र पीडित मैत्री प्रक्रियाको पैरवी गर्दै आएकालाई थप चिडाएको छ भन्ने तपाईँको विश्लेषण हो।
हो, होइन उहाँहरूले यस्तो मैले यो के भन्न खोजेको हो भने अहिले चाहिँ जुन संशोधित ऐन आएको छ नि, तेस्रो संशोधन भयो सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा, त्यहाँ चाहिँ थप उजुरी लिनको लागि 3 महिनाको चाहिँ समय दिने भन्ने छ होइन।
यसको कारण चाहिँ के हो सर तपाईँको? हजुर,
तर यो समय दिँदाखेरि कसरी दिने? पहिला त भिक्टिमहरूलाई यो बारेमा चाहिँ जानकारी पनि दिनु पर्ला होइन, आयोगको पदाधिकारीहरू आएको, गठन भएको होइन, फेरि चाहिँ यो काम चाहिँ अगाडि बढाउने स्थिति बनेको, अनि एकदमै संवेदनशील त्यो चाहिँ उल्लङ्घनका पीडितहरूलाई आज आएको छ कमिसनरहरू, भोलिपल्ट चाहिँ तपाईँको सूचना जारी भएको छ, ल तिमीहरू चाहिँ के के प्रमाण छ लिएर आऊ, बलात्कार र गम्भीर यौन हिंसाका चाहिँ पीडितहरू होइन तिम्रो भए जतिको प्रमाण चाहिँ बटुलेर आयोगमा 3 महिनाभित्र उजुरी देऊ भनेर एउटा कल भएको छ होइन। एउटा प्रिपेयर्डनेस त चाहिएला नि, उहाँहरूको मनोसामाजिक चाहिँ अवस्था के छ होइन, आउन सक्ने अवस्था छ कि छैन उजुरी दिन सक्ने होइन, त्यो संवेदनशीलता, गोपनीयताको कुरा कसरी चाहिँ संरक्षण हुन्छ के छ, त्यो सबै कुरामा आश्वस्त पारेर र तयारीसहित एउटा विश्वास चाहिँ आर्जन गरेर यो विश्वसनीय ढङ्गले अगाडि बढ्दैछ भन्ने कुरा त्यो अनुभूत गराएर पीडितहरूलाई गर्न सकिने कुरा थियो होला नि त। त्यो अरू 1-2 महिना चाहिँ वेट गरेर पनि गर्न सकिन्थ्यो होला नि त बर्खाको मुखमा होइन। यो त के भयो भने एउटा चेकलिस्ट छ तपाईँसँग, यो यो काम गर्ने भन्ने, अब एउटा काम आज सकाइहालौँ, सूचना चाहिँ जारी गरिदिउँ, अर्को सूचना जारी गरेपछि त आउन बाध्य हुन्छन् होइन। लेजिटिमेसीको हामीलाई चाहिँ वैधताको सङ्कट छ, विरोधै मात्रै भइरहेको छ। जब चाहिँ उजुरीकै सूचना भइसकेपछि त केही न केही पीडितहरूको चहल पहल होला होइन, आउलान्, उजुरी दर्ता होला र हाम्रो चाहिँ पनि वैधता छ, यतिवटा उजुरी दर्ता भए 3 महिनामा भनेर देखाउन पाइएला भन्ने एउटा त्यो रणनैतिक चाल हो जस्तो मात्रै देखिन्छ, नत्र कुनै पनि कानुनी बाध्यता छैन आयोगलाई। भोलिपल्ट चाहिँ तपाईँको आज नियुक्ति भएको छ, भोलिपल्ट त्यो सूचना निकाल्नु पर्ने कानुनी बाध्यता केही पनि छैन, किनभने त्यो तयारीका साथ सुसूचित रूपमा सहभागी हुन सक्ने उजुरी प्रक्रियामा होइन, त्यो वातावरण चाहिँ सिर्जना गर्नु पर्यो नि। विगतमा किन चाहिँ उजुरी पर्न सकेनन्, के कारणले छुटे, त्यसको एनालिसिस गर्नु पर्ला नि त, त्यो बुझ्नु पर्ला हैन। त्यसैले त्यो एउटा त त्यो सबै कुरा यसको डाइनामिक्स हैन, यो चाहिँ संवेदनशीलता, यो सबै विषयलाई हैन कस्तो खालको मेकानिजम चाहिन्छ, कुन विधि प्रक्रिया अवलम्बन गर्नुपर्छ, यो सबै कुरा बुझ्ने ल्याकत हैन, त्यो कम्पिटेन्स पनि आयोगभित्र छैन कि भन्ने पनि यसले देखाउँछ। अनि त्यसको विरोध भइसकेपछि नि कुनै पनि रेस्पोन्स छैन हैन। यो सूचनाको पनि थुप्रै हैन भिक्टिम ग्रुपहरूले त्यसलाई विरोध गर्नुभएको छ, हामी यसमा पार्टिसिपेट हुन सक्दैनौँ भन्ने खालको कुरा आइरहेको छ र पनि कुनै पनि तपाईँको रेस्पोन्स यसमा चाहिँ केही पनि छैन आयोगबाट। भनेपछि के हो भने नियुक्ति भइहाल्यौँ हामी, हाम्रो चाहिँ जागिर अब कसैले खोज्न सक्दैन, हामी जसरी काम गरे पनि हुन्छ, 4 वर्ष चाहिँ हामी चाहिँ ढुक्क भयौँ भन्ने खालको छ। किनभने हामीलाई राजनीतिक रूपमा एउटा संरक्षण छ, त्यही देखिन्छ। होइन भने एउटा होइन केही स्टेटमेन्ट आउँथ्यो होला, हामीले यो सम्झेर यो सोचेर ऐनको चाहिँ यो दायित्व अनुभूत गरेर यसो गऱ्यौँ भन्ने पनि त तपाईँ हामीलाई पनि जानकारी गराउन पर्थ्यो होला नि त। यो त सार्वजनिक रूपमा तपाईँ हाम्रो पनि जान्ने अधिकार हो नि। किन भोलिपल्टै होइन सूचना जारी गर्यो भनेर त्यत्रो क्वेसन भिक्टिम ग्रुपहरूले उठाइसकेपछि पब्लिकलाई पनि त्यो बारेमा जानकारी दिनुपर्ने होला नि त, त्यो पनि केही पनि छैन। भनेपछि विगतमा भन्दा पनि अझ बढी चाहिँ तपाईँको एउटा यो वैधताको सङ्कट आयोगहरूको त्यो देखिन्छ र त्यो वैधताको सङ्कटलाई निवारण गर्ने भन्दा पनि अझ बढी त्यसलाई गहिराउने काम स्वयं आयोगकै पदाधिकारीहरूले गरिरहेको अवस्था पनि छ। त्यसैले यो चाहिँ पार लाग्दैन भन्ने द्वन्द्व पीडितको जुन आशंका थियो त्यो अझै गहिरिँदैछ, अझ उहाँहरू चाहिँ निराश बनिराख्नु भएको छ। तर सँगसँगै फेरि उहाँहरूले विकल्प पनि खोजिराख्नु भएको छ हैन। यो चाहिँ नागरिक सत्य आयोग चाहिँ गठन गर्छौँ हामी, त्योबाट हामी सरकारलाई चाहिँ दबाब दिन्छौँ सङ्क्रमणकालीन न्याय प्रक्रियाको चाहिँ समस्याहरूलाई सम्बोधन गर्नको लागि भन्ने हैन, त्यो ढङ्गले उहाँहरू चाहिँ आइराख्नु भएको छ। अस्ति मात्रै पोखरामा पनि त्यो विषयमा चाहिँ कन्सल्टेसन भयो हैन। द्वन्द्व पीडितहरू आफै चाहिँ विज्ञ भइसक्नु भएको छ, उहाँहरू त्यो नजान्ने थाहा नभएको केही पनि छैन, के सही हो र के गलत हो उहाँहरू छुट्याउन सक्नुहुन्छ, किनभने उहाँहरू परिवारमा पो पीडा चाहिँ भएको छ। कुनै व्यक्तिलाई चाहिँ बेपत्ता पारिएको होला हैन, हत्या गरिएको होला अथवा यातना पाएको होला, तर उहाँहरू त पढ्नु भएको छ, बुझ्नु भएको छ, अहिलेसम्म चाहिँ अनुभवले पनि धेरै कुराहरू सिकाएको छ। तपाईँ हामी जस्तै एउटा सोभरेन सिटिजन हो नि त हैन, द्वन्द्व पीडित भने त पीडितलाई जहिले पनि हामीले चाहिँ एउटा अब्जेक्टको रूपमा मात्रै हेऱ्यौँ हैन, हाम्रो राज्य संयन्त्रले जहिले पनि त्यो वस्तुको रूपमा मात्रै हेऱ्यो कि उहाँहरूलाई एउटा हैन क्वालिफाइड सिटिजनको रूपमा, बोनाफाइड सिटिजनको रूपमा चाहिँ सोभरेन सिटिजनको रूपमा ट्रिट गरेन। अहिले पनि त्यही भइरहेको छ हैन। उहाँहरू आवाज उठाइराख्नु भएको छ हैन, सङ्घर्ष गरिराख्नु भएको छ एक खालको सफ्ट, तर त्यो आवाज कहीँ कसैले पनि सुनेको पनि छैन, सम्बोधन गर्ने कोसिस भएको पनि छैन हैन। कुनै पनि त्यो पब्लिक कल छैन, तपाईँहरू आउनुहोस् हामी सुन्छौँ हैन, छलफल गरौँ के हो गुनासो भन्ने कुनै पनि सरकारको चाहिँ ल मिनिस्ट्री हामीसँग छ, प्रधानमन्त्रीको कार्यालय छ हैन, प्रधानमन्त्रीका विज्ञ सल्लाहकार भनेर नियुक्ति गरिएको छ, तर त्यो खालको चाहिँ भएको छैन। राष्ट्रिय मानवाधिकार आयोग छ हैन, ऊ त आफ्नै वैधता सङ्कटमा चाहिँ छ त्यो आयोग पनि विविध कारणले गर्दाखेरि पनि। त्यसैले यो समस्या चाहिँ वास्तवमा अहिले निकै जटिल मोडमा चाहिँ पुगेको देखिन्छ।
द्वन्द्व पीडितहरू एउटा धारतिर, आयोग अर्को धारतिर गए जस्तो कुरा सुन्यो सरको कुरा सुन्दाखेरि।
हो,
यो द्वन्द्वकालको जुन युद्धको समयमा भएका मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूलाई कारबाहीको लागि चाहिँ नि विशेष अदालत गठन गर्ने पनि भन्दो रहेछ ऐनले चाहिँ, र जिल्ला र उच्च अदालतमा चलेका ती द्वन्द्वकालका मुद्दाहरू पनि सर्ने भन्ने रहेछ। अब यो आयोगले काम कहिले टुङ्ग्याउँछ, आयोगले कहिले सिफारिस गर्छ, त्यसपछि विशेष अदालत कहिले गठन हुन्छ, अनि उनीहरू न्याय कहिले पाउँछ भनेपछि त यो यो कार्यान्वयनको प्रक्रिया यो कहिले कसरी हुन्छ देखिन्छ त? यो अब धेरै लामो लाग्यो।
अब यस्तो छ, जबसम्म यो अर्को प्रक्रिया जुन हामी सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेका छौँ यो क्रेडिबल हुँदैन, यो विश्वसनीय हुँदैन, यसले गरेको काम चाहिँ ले भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा वैधता पाउने स्थिति बन्दैन, त्यति बेलासम्म हामीसँग जुन एउटा न्याय प्रणाली छ नि, साधारण अदालत, त्यसले काम गर्नुपर्छ हैन। अहिले पनि त हामीसँग अनुसन्धान प्रणाली छ, अभियोजन प्रणाली छ हैन, न्याय निरूपण प्रणाली छ। त्यो भित्र चाहिँ कतिपय उजुरीहरू पुगेका छन्, कति अनुसन्धानको क्रममा होलान् हैन, कति चाहिँ अदालतमा पुगेको स्थिति छ। त्यो त्यही प्रक्रियाबाट चाहिँ छिनोफानो हुनुपर्छ, त्यसलाई हामीले चाहिँ पोस्टपोन गर्न मिल्दैन। सङ्क्रमणकालीन न्याय प्रक्रिया देखाएर हैन यता चाहिँ तपाईँको न्यायबाट इन्कार गर्ने, कानुनी उपचारबाट चाहिँ वञ्चित गर्न मिल्दैन। किनभने पीडितको राइट टु इफेक्टिभ रेमेडी भनेको चाहिँ त्यो अकाट्य हो, त्यसलाई कुनै हिसाबले पनि हामीले पन्साउन मिल्दैन अर्को कुनै चाहिँ संयन्त्र देखाएर, किनभने त्यो अलरेडी चाहिँ न्यायिक प्रक्रियामा आइसक्यो। अब जहाँसम्म यहाँले भनेको विशेष अदालत यदि कानुनी शासन र त्यसपछि न्यायिक स्वतन्त्रताका मूल्य मान्यताको अधीनमा रहेर हैन यी खालका मुद्दा हेर्नको लागि भनेर फरक खालको अदालत गठन भयो, स्पेसलाइज हैन कोर्ट चाहिँ गठन भयो भने कोर्टले चाहिँ कोर्टलाई रिप्लेस गर्न सक्छ, अदालतले अदालतलाई प्रतिस्थापन गर्न सक्छ। न्याय निरूपण एउटा न्याय हैन, न्याय निरूपणको चाहिँ विधिले अर्को न्याय निरूपणको विधिलाई प्रतिस्थापन गर्न सक्छ। तर सत्य निरूपण आयोगले अथवा चाहिँ बेपत्ता छानबिन आयोगले अदालतलाई चाहिँ प्रतिस्थापन गर्न सक्दैन। त्यसैले यो चाहिँ सत्य निरूपण अथवा बेपत्ता आयोग सँगसँगै छुट्टै अदालतको परिकल्पना विशेष अदालतको गरिएको त्यही कारणले हो। किनभने अदालतले हेरिरहेको विषयलाई आयोगले लगेर त्यहाँबाट टुङ्गाउने भन्ने हुँदैन। सत्य निरूपण र न्याय निरूपण भनेको यो पृथक विषय हो कि सत्य निरूपण प्रक्रियाले न्याय निरूपणलाई चाहिँ रिप्लेस गर्न सक्दैन, प्रतिस्थापन गर्न पनि सक्दैन। सर्वोच्च अदालतले पनि यसमा चाहिँ स्पष्ट एउटा कानुनी सिद्धान्त हैन नजिर प्रतिपादन गरिसकेको छ, व्याख्या गरेको छ। त्यसैले अब आयोगहरू यदि क्रेडिबल चाहिँ बने भने उनीहरूले अनुसन्धान गर्छन्, छानबिन गर्छन्, त्यहाँबाट चाहिँ मुद्दा चलाउन आवश्यक देखियो भनेदेखि सिफारिस गर्छन् र त्यो सिफारिस अनुसार चाहिँ महाधिवक्ता कार्यालयबाट अथवा सम्बन्धित सरकारी वकिलले त्यो चाहिँ विशेष अदालतमा मुद्दा चलाउने हैन भन्ने खालको त्यो आर्किटेक्चर हो ऐन अन्तर्गतको। त्यसैले अहिले त्यो नहुँदासम्म यहाँले भने जस्तो यो कहिले हुन्छ ठेगान छैन, कहिले चाहिँ ती खालका सिफारिस होलान् हैन। यी आयोगहरू चाहिँ फेरि पनि सम्भावना त्यही पहिलाको जस्तै भएको छ हैन। 4 वर्ष कार्यकाल चाहिँ व्यतीत गर्ने, उजुरी कलेक्सन गर्ने, यस्तै द्वन्द्व पीडित समुदायबाट चाहिँ वैधता पनि प्राप्त नहुने र यसो अलिअलि केही गराए जस्तो गरेर एउटा प्रतिवेदन दिएर यो 4 वर्ष चाहिँ गुजार्ने स्थिति हुन्छ कि भन्ने पनि छ। तर त्यसले चाहिँ यो टुङ्गो चाहिँ लाग्दैन, प्रतिवेदन दिएर टुङ्गोमा पुग्दैन, किनभने भिक्टिमको यो चाहिँ राइट टु इफेक्टिभ रेमेडीलाई चाहिँ मार्न पाइँदैन, त्यो चाहिँ हैन, त्यसलाई छिन्न पाइँदैन। त्यो एकदमै मानवाधिकारको चाहिँ महत्त्वपूर्ण पक्ष हो कि त्यो सङ्कटकाल युद्ध कहीँ कहिले पनि त्यो निलम्बन पनि हुँदैन राइट टु इफेक्टिभ रेमेडी भन्ने, त्यो सधैँ जागृत रहिरहन्छ। त्यसको डिनायल आफैमा चाहिँ त्यो मानवाधिकारको उल्लङ्घन हो भन्ने मान्यतालाई पनि त्यो स्थापित भइसकेको छ हैन। मानवाधिकार समितिले पनि त्यसलाई युएनको व्याख्याका माध्यमबाट त्यसलाई स्थापित गरेको छ हैन। राइट टु इफेक्टिभ रेमेडीलाई यदि हामी डिनाइ गर्छौँ भनेदेखि त्यो आफैमा छुट्टै फेरि अलग्गै मानवाधिकार उल्लङ्घन हो। एक फेरि त हामी उल्लङ्घनको शिकार बनायौँ नागरिकलाई, फेरि उनीहरूले चाहिँ न्याय माग्ने अधिकारलाई पनि खोसेर हैन त्यसलाई चाहिँ त्योबाट उनीहरूलाई विमुख पारियो, वञ्चित गरियो भनेदेखि फेरि राज्यले उनीहरूको माथि चाहिँ अलग्गै अर्को मानवाधिकार उल्लङ्घन गरेको ठहर छ र डबल भिक्टिमाइजेसन भन्छ नि हैन, दुई पटक चाहिँ हामीले भिक्टिम बनाएको ठहर छ त्यो मानवाधिकारको चाहिँ आँखामा हैन। त्यसैले यसलाई चाहिँ एकदमै यान्त्रिकरण गरेर कर्मकाण्डीय हिसाबले अगाडि बढाएर ल यो चाहिँ क्लोज भयो, अब च्याप्टर सिद्धियो, हामीले आयोग पनि गठन गऱ्यौँ, आयोगले प्रतिवेदन पनि दियो, अब छैन भन्न मिल्दैन हैन। यो चाहिँ सबैले सेन्स गर्ने गरी, अन्तर्राष्ट्रिय समुदायले पनि मान्यता दिने गरी, पीडित पनि सन्तुष्ट हुने गरी जेन्युन प्रक्रियाबाट यो चाहिँ टुङ्गिनुपर्छ हैन। त्यसैका लागि हो क्रेडिबल हुनु पर्यो अपोइन्टमेन्ट हैन, नियुक्ति पनि एकदमै चाहिँ विश्वसनीय हुनु पर्यो भनेको कारण पनि त्यही नै, अरू केही पनि छैन।
अब नियुक्ति त भइहाल्यो, एउटा पाटो भयो सर होइन। पीडितले न्याय प्राप्त गरेको अनुभूति चाहिँ गर्नु पर्यो भन्ने कुरा रह्यो है।
एकदम हो।
मानवाधिकार, गम्भीर मानवाधिकार उल्लङ्घनभन्दा बाहेकका मुद्दाहरूमा चाहिँ दुई पक्षबीच, पीडक र पीडित बीच चाहिँ मेलमिलाप गराउन सकिने भन्ने पनि भयो। समय कालखण्डलाई हेर्दा 30 वर्ष भइसक्यो नि त हाम्रो त करिब करिब। भने पछाडि कति भिक्टिमहरूको देहासन भइसक्यो होला होइन, अवसान भइसक्यो होला अथवा के भइसक्यो होला। अब पीडितहरूले न्याय प्राप्त गर्ने अवस्था कहिले त हुन्छ त? अब एउटा तपाईँ त पीडितहरूसँग पनि छलफलमै हुनुहुन्छ, धेरै गहिरो ढङ्गले बुझ्नु पनि भएको छ होइन। संसारमा पनि यस्ता धेरै द्वन्द्वमा फँसेका देशहरू छन्, त्यहाँको द्वन्द्वको यो सङ्क्रमणकालीन न्यायको निरूपण, पीडितले न्याय प्राप्त गरेको र हाम्रो यो देशको अवस्थालाई तुलना गर्दाखेरि के देखिन्छ?
होइन, यस्तो छ, अब संसारभरि आफ्नै सन्दर्भहरू छन् हैन। विगतमा चाहिँ दक्षिण अफ्रिकामा के भयो, आज हामी ठ्याक्कै त्यही गर्न सक्दैनौँ। नेपालको आफ्नो चाहिँ सन्दर्भ छ, परिवेश छ हैन। त्यहाँको चाहिँ द्वन्द्वको छुट्टै कारण थियो हैन, काला गोराको बिचको चाहिँ एउटा द्वन्द्व थियो, त्यसैले हैन लामो समयदेखिको रङ्गभेद थियो त्यहाँ चाहिँ। हाम्रो फरक कन्टेस्ट भयो। हामीले त्यो डेमोक्रेसी आइसकेपछि पनि त्यसले राम्रो डेलिभर गर्न नसकेको कारणले गर्दाखेरि होइन अब यो चाहिँ अझै यो राजतन्त्रलाई हटाएर गणतन्त्र या चाहिँ संविधान सभाबाट मात्रै चाहिँ नयाँ संविधान बनाएपछि अनि जनताको संविधान हुन्छ र नयाँ व्यवस्थामा हामी चाहिँ यो गर्छौँ हैन, सबै समस्यालाई सम्बोधन गर्छौँ भनिएको थियो नि त हैन। त्यसैले फरक कन्टेस्ट छ यहाँ हैन, जित हारको कुरा पनि छैन। तर समस्या के हो भने हामी जितेका हौँ दुइटै पक्ष, कोही पनि हारेको होइन भनेर पीडितलाई चाहिँ तिमीहरूले हारेको हो, यो सबै कुराको चाहिँ क्षति तिमीहरूले बेहोर्नुपर्छ भन्न त मिलेन। पीडित भनेको त ऊ त युद्धको कुनै पनि पक्षमा संलग्न छैन नि, गैर सैनिक नागरिक, कतिपय युद्धमै संलग्न भएकालाई पनि पीडा भएको होला हैन, हतियार बिसाएको आत्मसमर्पण गरेकोलाई पनि लगेर मारिएको होला, यातना दिएको होला, बेपत्ता पारिएको होला हैन, त्यहाँ पनि उहाँहरू पनि पीडित हो। तर ठुलो सङ्ख्यामा चाहिँ के हो भने गैर सैनिक नागरिक जो कुनै पनि पक्ष होइन सशस्त्र द्वन्द्वको, साधारण नागरिक हो, उनीहरूलाई चाहिँ चपेटामा पारिएको छ हैन, उनीहरूमाथि ज्यादती भएको छ, या त माओवादीको आशंकामा होला राज्य पक्षबाट, या चाहिँ सरकारलाई चाहिँ यो हैन आर्मीलाई पुलिसलाई सुराकी गर्यो भनेर चाहिँ माओवादीबाट होला, या सामन्त भनेर के के हैन सफाइ गर्ने भनेर गरिएको होला। त्यसैले यस्तोमा चाहिँ वास्तवमा के हो भने सिरियसली यसलाई हेर्नुपर्छ भनेर यी संयन्त्रको परिकल्पना गरिएको हो। हैन, रेगुलर प्रक्रियाबाट मात्रै चाहिँ सम्भव छैन, त्यसैले स्पेसलाइज मेकानिजम हुनुपर्छ, यसैमा मात्रै कन्फाइन हुने खालको भन्ने ढङ्गले यो चाहिँ शान्ति सम्झौतादेखि लिएर अन्तरिम संविधान र अहिले पनि नयाँ संविधानले पनि रिफर गरेको छ, पहिलाको सन्दर्भ त्यहाँ जोडिएको छ, कनेक्ट गर्छ पहिलाको हैन जे कमिटमेन्टहरू गरिएको थियो त्यसलाई चाहिँ आत्मसात गरेको थियो, त्यो आधारमा चाहिँ अगाडि बढ्नुपर्ने हो। तर त्यो भइरहेको अवस्था छैन।
जस्तो सर यो अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ है।
हजुर,
यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया, स्वतन्त्रता, यसको चाहिँ निष्पक्षता र पारदर्शिता, जवाबदेहिता चाहिँ उच्चतम मापदण्डमा हुनुपर्छ भन्ने पनि छ। अब यस्तो अवस्थामा यसको प्रयोग र कार्यान्वयन चाहिँ कसरी हुन्छ, यसलाई छोटकरीमा सरले भनिदिनुहोस्।
होइन, एउटा त एकदमै सजिलो हैन, मुख्य चाहिँ के हो भने तपाईँको सङ्क्रमणकालीन न्याय प्रक्रियाको यसको सफ्टवेयर पार्ट के हैन, हार्डवेयर पार्ट त हामी त्यहाँ आयोगको बिल्डिङ देखाउँला, त्यहाँ मान्छे देखाउँला हैन, त्यो भनेको पीडितहरूको विश्वास हो कि पीडित र अरू सरकारवालाहरूले पनि ट्रस्ट गर्नु पर्यो यो प्रक्रियाप्रति, पदाधिकारीहरूप्रति विश्वास गर्ने खालको वातावरण हुनु पर्यो।
अनि त्यसपछि चाहिँ एउटा स्रोत साधन पनि राज्यले चाहिँ जुटाइदिनु पर्यो काम गर्नको लागि, हैन, छानबिन गर्नु पर्ला। भोलि बेपत्ता भनेर त अहिले त्यसै चाहिँ हैन मृत्यु भएको अथवा हैन कुनै कुरा घोषणा गरेर मात्रै त हुँदैन होला नि त, घोषणा गर्ने आधार त चाहिएला नि। कसले गिरफ्तार गरेको थियो, कहिले गिरफ्तार भएको थियो, त्यहाँबाट कहाँ चाहिँ जेल सारियो, हैन, थुनामा कहिले परेको हो, कहाँबाट कुन मितिदेखि ऊ चाहिँ राज्यको हैन त्यो अभिलेखमा छैन त्यसलाई लगेर हैन कतै चाहिँ बेपत्ता पारियो अथवा मारियो, के भयो, त्यो त एउटा ट्र्याकिङ गर्नु पर्ला नि त। त्यसको लागि त सब उत्खनन गर्नु पर्ला, के होला, डिएनए परीक्षण होला, फरेन्सिक हैन इभिडेन्सहरू जेनेरेट गर्नु पर्ला, त्यो अनेक खालको प्रक्रिया छ नि त। हत्याको बारेमा पनि एउटा थरो चाहिँ इन्भेस्टिगेसन चाहिएला। त्यसैले यो के हो भने समष्टिगत रूपमा जेन्युन चाहिँ इफोर्ट चाहिँ लगाउनु पर्यो कि यसमा प्रक्रिया चाहिँ विश्वसनीय हुनु पर्यो, पारदर्शी हुनु पर्यो, राज्यले क्षमताले भ्याएसम्म यसमा चाहिँ काम गर्नु पर्यो। पीडित समुदायलाई अब परिपूरण दिने जुन भनिएको छ क्षतिपूर्तिको कुराहरू हैन, यसलाई चाहिँ स्मरण गर्ने कुराहरू, कतिपय स्मारिकाहरू बनाउने कुरादेखि लिएर हैन, नामाकरणको कुरादेखि लिएर, सार्वजनिक रूपमा चाहिँ माफी माग्ने कुरादेखि लिएर पीडितको सन्तुष्टिको लागि थुप्रै छ। संस्थागत सुधारको कुरा हामीले प्रहरीमा चाहिँ कति सुधार गऱ्यौँ, आर्मीमा कति सुधार गऱ्यौँ, हैन, न्याय प्रशासनमा न्याय प्रणालीमा चाहिँ हामीले कति सुधार गऱ्यौँ विगतभन्दा, यी सबै कुरा आउँछ। सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेको न्याय भनेको यो समष्टिगत कुरा हो। यी सबै हैन इफोर्टहरूको एउटा चाहिँ आउटकमको रूपमा हामीले सङ्क्रमणकालीन न्यायलाई बुझ्दछौँ। अघि नै मैले सुरुमा भनेको थिएँ कि सबै घटनामा चाहिँ हामीले पीडक पत्ता लगाएर उनीहरूलाई मुद्दा चलाउनु पर्छ भन्ने त होइन, त्यो सम्भव पनि नहुन सक्छ। यो चाहिँ 2-4 वर्षमा त्यो हुने कुरा पनि नहुन सक्छ, हैन, लामो समय पनि लाग्न सक्छ। तर यो 2, 4, 5 वर्षको पिरियडमा राज्यको तर्फबाट, आयोगको तर्फबाट, हैन, र अरू पनि सरकारवालाको तर्फबाट एउटा चाहिँ सत्प्रयास यसमा चाहिँ हुनु पर्यो र त्योबाट चाहिँ पीडितले सकेसम्म राज्यले गरेको छ है हामीलाई न्याय दिनको लागि, हैन, सत्य पत्ता लगाउनको लागि, हैन, हामीलाई त्यो सत्यको अधिकार चाहिँ सुनिश्चित गर्नको लागि, हाम्रो पीर मर्कालाई एड्रेस गर्नको लागि चाहिँ राज्यले सही प्रयास चाहिँ गरेको छ भन्ने त्यो अनुभूति पीडितलाई चाहिँ हुने स्थिति सिर्जना गर्नु पर्यो। हैन, प्रत्येकलाई चाहिँ हैन उही ढङ्गले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने पनि छैन। कतिपयलाई चाहिँ सामूहिक रूपमा पनि हामीले चाहिँ सम्बोधन गर्न सकिन्छ, हैन, एउटा रिकग्निसन मात्रै दिए पुगेको पुग्छ होला कतिपयलाई, हैन, मेरो परिवारमा यो खालको चाहिँ घटना भएको थियो, यो सदस्य पीडित भएको थियो, उसको नाममा चाहिँ यो बाटो नामाकरण गरिदिएको छ अथवा चाहिँ यो संस्थाको चाहिँ नामाकरणमा उसको नाम पनि जोडिएको छ भनेर पनि कोही चाहिँ पीडित सन्तुष्ट हुन्छ होला कुनै परिवार। कुनै एकदमै गम्भीर चाहिँ हैन घटना भएको छ, जो क्षमादान अयोग्य छ, त्यस्तोमा चाहिँ अनुसन्धान गरेर मुद्दा चलाउँदाखेरि हैन मलाई चाहिँ हैन एउटा न्याय भयो भनेर चाहिँ पीडितले अनुभूति गर्छ होला। कतिपय पीडकलाई ल्याएर त्यहाँ चाहिँ बयान गराउँदाखेरि पनि ल कम्तीमा ऊ आएर यहाँ चाहिँ बयान त गर्यो, एउटा न्यायिक प्रक्रियामा त आयो भनेर पनि पीडितले चाहिँ सन्तुष्टि हैन त्यो अनुभूत गर्छ होला। कतिपय सन्दर्भमा पीडितको कुरा यति मजाले चाहिँ तपाईँको सुनवाई गरेर उसको कुरा सुनेर उसले त्यहाँ चाहिँ पोख्न पाउँदाखेरि राज्यको चाहिँ अधिकारीको अगाडि हैन त्यो कुरा सबै भन्न पाउँदा, पोख्न पाउँदा, आफ्नो बयान चाहिँ त्यहाँ दर्ज गर्न पाउँदाखेरि उसले त्यो हैन पीडाबाट रिलिज भएको उसले चाहिँ अनुभूति गर्छ होला। त्यसैले अर्को चाहिँ हैन यो पीडकहरूले माफी माग्दाखेरि हैन गल्ती गरेँ भनेर त्यसलाई कन्फेस गर्दाखेरि पनि त्यो खालको चाहिँ हुनसक्छ होला। त्यसैले यो त के हो भने समष्टिगत रूपमा हामीले हैन के के चाहिँ प्रक्रिया विधि अपनाउँछौँ सङ्क्रमणकालीन न्यायको सन्दर्भमा, यो प्रक्रिया अन्तर्गत त्यसले चाहिँ सन्तुष्टि दिने कुरा। अहिले पनि राज्यले यदि राम्रोसँग यो चाहिँ प्रक्रियालाई अगाडि बढाएको भए हैन धेरै हदसम्म पीडितले चाहिँ न्याय पाएको अहिले नै अनुभूति गर्नुहुन्थ्यो उहाँहरूले। सही ढङ्गले चाहिँ यदि यो छनौट प्रक्रिया अगाडि बढेको र उहाँहरूले एउटा विश्वास गर्न सक्ने गरी त्यहाँ व्यक्तिहरू चाहिँ गएको, राजनीतिक भागभन्डा नभएको अपारदर्शी चाहिँ तरिका नअपनाएको भएदेखि अहिले नै एउटा विश्वासको वातावरण हुन्थ्यो र हजारौँ लाखौँ द्वन्द्व पीडितहरूले चाहिँ सर्टेन पर्सेन्ट एउटा सन्तुष्टि उहाँहरूले चाहिँ पाइसकेको अवस्था हुन्थ्यो, होइन। त्यो क्षतिपूर्ति अथवा अरू कुनै परिपूरणको प्याकेजहरू नपाउँदै पनि। त्यसैले भिक्टिमको सेटिस्फ्याक्सन पनि आफैमा त्यो चाहिँ न्यायको एउटा पार्ट हो कि हामीले बुझ्नुपर्ने। त्यो परिपूरणभित्रका विभिन्न एलिमेन्टहरूलाई हामीले हेऱ्यौँ भने एउटा चाहिँ पीडितको सन्तुष्टि त्यो पनि महत्त्वपूर्ण पक्ष हो। तर उहाँहरू अहिले चाहिँ त्यो असन्तुष्टि थपिदियो राज्यले। अस्ति भर्खर हामी गणतन्त्र दिवस मनायौँ, होइन, कति वर्ष भयो गणतन्त्र आएको, तर गणतन्त्रमा नै होइन मैले लेखाए पनि थिएँ यो अन्यायको चाहिँ उल्टो छलाङ मारिरहेको अवस्था छ।
छलाङ
जसलाई होइन न्याय दिलाउनु पर्थ्यो यो बिचमा, उहाँहरूको जेन्युन कन्सर्नलाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो राज्यले, त्यो पहिलो प्राथमिकता हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यसैले अब पनि यो लेसन लर्न गर्नु पर्यो, भिक्टिमहरूसँग चाहिँ बस्नु पर्यो, जिम्मेवार राज्यका पदाधिकारीहरू सुन्नु पर्यो, उहाँहरूको मागलाई सम्बोधन गर्नु पर्यो। तर उहाँहरूलाई बाइपास गरेर भिक्टिम एकातिर, राज्य अर्कोतिर, होइन, भिक्टिम एकातिर, त्यसपछि चाहिँ आयोगहरू अर्कोतिर हुने स्थितिले समाधान दिँदैन, होइन। यो चाहिँ राज्यको राष्ट्रको समय स्रोतको अपव्यय भन्दा केही पनि हुँदैन र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले चाहिँ हाम्रो विश्वसनीयता अझ बढी गुमाउँदै जान्छौँ, होइन। नेपालले खालि प्रतिबद्धता गर्छ तर पालना गर्दैन भन्ने त्यो सन्देश चाहिँ अहिले नै फिजिसकेको छ। यसले अझ बढी हामीलाई चाहिँ एउटा त्यो अविश्वास चाहिँ जागृत हुन्छ नेपालप्रति नै।
हस्, कार्यक्रममा आइदिनु सर, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम यति नै। आज हामीले सङ्क्रमणकालीन न्यायमाथि विवेचना गऱ्यौँ। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।